यो is map हिजो हामीले हेरेको थियो है, यो हेरेको थियो हामीले, अल्ट एट्रिब्युटहरू हेरेको थियो होइन। यसरी केही इमेजहरू भएन भने यो पनि गर्न सकिन्छ। त्यसपछि टाइटल भयो, is map भयो, अनि यो चाहिँ हामीले पढ्न लाग्छ एसआरसी सेट है। ओके, सो यसमा चाहिँ यो जेनरली अब यो त सिएसएसमा मिडिया लाइब्रेरीहरू युज गरेर झनै राम्रोसँग त्यो के अरे रेस्पोन्सिभ बनाउनु मिल्छ होइन। यो पनि एसआरसी सेट युज गरेर पनि we can make image responsive to the के भन्ने हामी त्यसलाई जसले चलाउँछ नि, जुनमा हामीले जुन डिभाइसमा चलाउँछ त्यसलाई त्यसको त्यो अनुसार चाहिँ हामीले त्यसको विथ अनुसार र त्यसको रिजोल्युसन अनुसार चाहिँ we can make them responsive है। सो अब यहाँ एसआरसी सेटको काम चाहिँ के छ भन्दाखेरि दुईवटा खाले छ होइन। एउटा चाहिँ एउटै इमेज जसको डाइमेन्सन फरक भयो।
सर,
हजुर, के भयो?
हजुरको साउन्डै क्लियर छैन, कस्तो डिस्टर्बेन्स आइरहेछ।
अहिले पनि त्यस्तै आएको छ।
Yes sir.
Hello, अहिले आयो?
क्लियर छ सर।
हेलो, ए ओके, ल त्यो इयरफोनमा प्रब्लम भयो जस्तो लाग्यो मलाई। ओके, मैले के भन्दै थिएँ भने हिजो हामीले चाहिँ यो सर्टेन इमेजको क्याटेगोरी के अरे इमेजकोमा एट्रिब्युटहरू हेरेको थिएँ है। सो आज हामी यो एसआरसी सेट हेर्न लागिरहेछ, जसमा चाहिँ के छ भने रेस्पोन्सिभ कसरी बनाउने होइन। अब यसलाई अलिकति राम्रोसँग त अब हामी सिएसएस नै युज गर्नुपर्छ, मिडिया लाइब्रेरीहरू युज गर्नुपर्छ होइन। त्यही पनि यसबाट पनि केही केही हदसम्म चाहिँ रेस्पोन्सिभ चाहिँ बनाउनु सकिन्छ हामीले है, त्यो चाहिँ हेर्छौँ। अब यसमा त दुईवटा काम गर्न सकिन्छ। एउटा चाहिँ कस्तो हुन्छ भने एउटै इमेजलाई होइन, एउटै इमेजलाई डिफ्रेन्ट काइन्डको डाइमेन्सनहरू प्रोभाइड गरिदिने है। सपोज मेरो चाहिँ एउटा पिक्चर छ भने त्यसलाई चाहिँ मैले 500 by 500, 1500 by 1500, 1000 by 1100 by 1100 and so on any विथको एउटा पिक्चरहरू चाहिँ तिनीहरू एउटै पिक्चरलाई चाहिँ बनाइने। अनि त्यो पिक्चर चाहिँ त्यो त्यसको हुन्छ नि विथ अनुसार कसरी ओपन हुन्छ, हामीले त्यसको विथहरू त्यो ब्राउजरको विथहरू घटाउँदा बढाउँदा कसरी ओपन हुन्छ त्यो चाहिँ एकताल एउटा हेर्छौँ होइन। अनि अर्को भनेको चाहिँ एउटै ब्राउजर एउटै के अरे ब्राउजरमा हामीले रन गर्दा पनि त्यो इमेजेसहरू त्यसलाई त्यसको विथहरू घटायो भने चाहिँ कसरी चाहिँ फरक फरक पिक्चरहरू सो हुन्छ त्यो चाहिँ हामी हेर्छौँ है। ल ओके, सो म फर्स्टमा चाहिँ इमेज होइन, इमेज, ओके इमेज। ल अब हामीले गर्नुपर्ने केही पनि होइन, खालि यही दुईवटा लाइन मात्र हो, तलको र माथिको लाइन मात्र होइन, ठिक छ। अब के चाहिँ हामीसँग एउटा ट्याग अभाइलेबल छ भने यो पिक्चर ट्याग भन्ने हामीसँग अभाइलेबल छ होइन। अब तिमीहरूले के चाहिँ गर्नु पऱ्यो भने एउटा तिनवटा पिक्चर अरू एनी चारवटा पिक्चर ल्याऊ होइन, कुनै कुनै पिक्चर ल्याऊ। अब त्यसको डाइमेन्सन पनि देखिन्छ होला, त्यसको डाइमेन्सन हेर्नलाई त हामीले थाहा छ होइन। डाइमेन्सन भनेको विथ र हाइटको हुन्छ त्यसको होइन, विथ र रिजोल्युसन नै भनौँ न होइन, विथ र हाइटले त्यसको रिजोल्युसन दिन्छ। त्यो पिक्चरतिर लग्यो भने ठ्याक्कै त्यसको रिजोल्युसन देखाइदिनै हाल्छ होइन। सो अब मैले यहाँ के गर्न लागिरहेको छु भने एसटिएमएल ओके, कुन कुन लिएछ मैले कुन कुन इमेज लिएछ भने पहिला यो तल गरौँ अनि माथि गएको यसो सँगै देखाइदिउँ है त। कस्तो नचलेको यो, ओके ल अब मैले चाहिँ यहाँ 7 8 कुन चाहिँ लिइरहेको छु, 573 लिइरहेको छु, तलको गर्न लागिरहेको छु म अहिले माथि गएर भनौँ 573 इमेज लिइरहेको छु है। सो यसमा चाहिँ मैले यसो डाइमेन्सन हेर्न थाल्यो भने 5 भनेको 5, 5को डाइमेन्सन भनेको कति 800 बाई 800को छ होइन। 7को डाइमेन्सन भनेको चाहिँ 640 बाई 1280 छ होइन। त्यसपछि कति छ 9को होइन, 9को भनेपछि 9को डाइमेन्सन भनेको चाहिँ कति छ भन्दा 1024 बाई 768 जस्तै छ, यस्तो छ, ठिक छ। सरी 3वाला लिएर रहेछ मैले होइन, 763 रहेछ।
सो तिमीहरूले के गर्नु पऱ्यो भने यस्तै फरक फरक डाइमेन्सनको एउटा इमेजहरू लिनु पऱ्यो होइन। अब मैले यहाँ देखाउनु खोजेको चाहिँ के हो भने यो डाइमेन्सन फरक भए अनुसार चाहिँ के हुन्छ, रेस्पोन्सिभ हुन्छ है, ठिक छ। एउटा तिनवटा खाले यस्तै इमेज लिनु पऱ्यो। अब यहाँ चाहिँ हामीले दुईवटा ट्याग युज गर्छौँ है, एउटा एसआरसी सेटभित्रलाई चाहिँ हामीले दुईवटा ट्याग युज गरेर गर्छौँ, एउटा चाहिँ हाम्रो पिक्चर, अर्को चाहिँ हाम्रो सोर्स है। पिक्चर र सोर्स मिडिया भन्ने छ होइन, पिक्चर र सोर्स मिडिया भन्ने ट्यागमा चाहिँ हामीले एसआरसी सेट त्योभित्र युज गरेर चाहिँ होइन कसरी पिक्चरलाई चाहिँ रेस्पोन्सिभ बनाउनु खोजिरहेको छ है। सो के गर्नु पऱ्यो भने एउटा पिक्चर ट्यागभित्र, पिक्चर ट्याग यहाँ देखिरहेको होला तिमीहरूले होइन, पिक्चर ट्यागभित्र चाहिँ एउटा सोर्स भनेर हाल्नु पऱ्यो। सोर्स भनेको मिडिया होइन। अब मिडियाभित्र चाहिँ के चाहिँ डिफाइन हुनु पऱ्यो भने यति विथ आउँदासम्म एउटा पिक्चर देखाउनु पऱ्यो, यति विथ आउँदासम्म अर्को पिक्चर देखाउनु पऱ्यो, अनि त्योभन्दा तलको विथ आउन थाल्यो भने के गर्नु पऱ्यो, यस्तो के अरे पिक्चर चाहिँ सो हुनु पऱ्यो भनेर हामीले यहाँ देखाउन लागिरहेको छ है। अब मैले चाहिँ सर्टेन कुनै चाहिँ 1024को, कुनै चाहिँ के अरे 800को, कुनै चाहिँ 700को इमेज लिइरहेको छ। त्यही अनुसार के हुन्छ, मैले फर्स्टमा चाहिँ मिन विथ 800 पिक्सेल भनेपछि मेरो 800 पिक्सेलसम्म भइराख्दा चाहिँ त्यही इमेज आउँछ। जब मेरो 779 आउन खोज्छ तबसम्म चाहिँ के हुन्छ, त्यसपछि मेरो सेकेन्ड पिक्चर आउँछ, that is 7 होइन। अनि त्यसपछि फेरि के हुन्छ, त्योभन्दा अलिकति मैले विथ घटाइदिएँ भने के हुन्छ, ब्राउजरको विथ घटाइदिए के हुन्छ, त्यसले मलाई 6को यो के अरे थर्डको इमेज के हुन्छ सो गर्छ है। यसलाई पहिला एकताल हामी रन गरेर हेरौँ है, अनि बल्ल के गर्नु लाग्यो त बुझ्यौ नि होइन। तिनवटा इमेजहरू फरक फरक डाइमेन्सनको इमेज चाहिँ ल्याऊ पहिला है। ल तिमीहरू यो यति चाहिँ गर्दै गर, यति यति मात्र हो ल, यतिले मात्र रेस्पोन्सिभ बनाउनु छ। अनि यो माथि एउटा मेटा ट्यागभित्र यो एउटा स्केल पनि राखे पनि हुन्छ होइन, स्केलको लागि। ल ल यसलाई चाहिँ मैले एकछिन मैले यसलाई हटाएँ त ल, अहिले फेरि राखौँ यसलाई, अहिले यता राखिदिन्छु ल यसलाई। ल अब यो ब्राउजरमा मेरो के भइरहेछ, यो इमेज सो भइरहेछ होइन हो। जब मैले यसको विथ अलिकति घटाइदिन्छु अर्कै इमेज सो भयो है, देख्यौ? देखियो?
No sir.
सुरुमा यो इमेज आइरहेछ होला, जब मैले यसको विथ हल्का बढाउन खोज्छु होइन, हल्का यसको विथ बढाउँदै गयो भने चाहिँ ल अर्को इमेज आयो, देखियो?
देख्यो।
ठिक, अर्को इमेज आयो है। अब जब यसको विथ अझै बढाइदिन्छु होइन, अझै यसको ल मैले यसलाई फुल स्क्रिन बढाइदिएँ भने यसको अर्को इमेज आयो है, देखियो नि है। मैले भनेको बुझ्यौ नि होइन। यसलाई चाहिँ सेभ गरौँ ल। ल जब सुरुमा मेरो हल्का ल मैले यस्तो गरौँ न, यसको मैले एफएन F12 गरेर यसलाई मैले चाहिँ इन्सपेक्ट गरेँ भने होइन, ल हेर है, यहाँबाट पनि तिमीहरू देख्न सक्छौ क्या, ठिक छ। यो एउटा इमेज आइरहेछ सुरुमा है, यस्तो इमेज आइरहेछ फेरि यसलाई चाहिँ मैले एकछिन यसलाई अफ गरिदिएँ। ल ल हेर है, तिमीहरूले यसलाई मैले हल्का पनि यसको विथ घटाउँदै गयो भने होइन, यसको विथ घटाउँदै गयो भने अर्को इमेज चेन्ज भयो है, ठिक छ। अब यसको विथ झन् बढाउँदै गयो भने, यसको बढाउँदै गयो भने अर्को पिक्चर चेन्ज भयो नि होइन। अब यस्तो कसरी बनाउने भन्ने कुरा चाहिँ हामीले आज सिक्न लागिरहेको छ। आउटपुट त देख्यो नि होइन है। हेलो,
सर।
ल ओके। सो तिमीहरूले पनि के गर्नु पऱ्यो भने यस्तै तिनवटा पिक्चर अर मोर देन, मैले चाहिँ यहाँ हेर्दाखेरि मेरो रेस्पोन्सिभ भनेर देख्छ क्या तिमीहरूको ब्राउजरमा गएर चाहिँ यो F12 click गऱ्यो भने चाहिँ होइन, त्यो F12 click गऱ्यो भने चाहिँ अरू के अरे इन्सपेक्ट गऱ्यो भने पनि यो देखिन्छ। अब यहाँ गएर चाहिँ हामी यो रेस्पोन्सिभ अनुसार अब कुन चाहिँ मोबाइल अनुसार होइन कस्तो लोड हुने भन्ने कुरा त देखाउँछ। अब यो चाहिँ के हुन्छ भने अब हायर रिजोल्युसन लोड भएपछि चाहिँ अब इमेज चाहिँ फेरि त्यही मात्र लोड भइरहन्छ, किनकि अब ब्राउजरले एकचोटि हायर रिजोल्युसनलाई लोड गरेपछि उसले चाहिँ होइन त्यो पर्टिकुलर यसको लागि चाहिँ त्यही मात्र लोड गरिरहेको छ, त्यही भएर त्यस्तो त्यहाँ राम्रो नदेखेला। त्यही भएर मैले यसलाई चाहिँ रेस्पोन्सिभ नबनाइकन चाहिँ यहाँ यसलाई यत्तिकै चाहिँ यहाँ यसरी गराइराख्दाखेरि चाहिँ होइन, अहिले त हेर यो इमेज थियो सुरुमा, त्यसपछि यो फुचेको इमेज चेन्ज भयो, त्यसपछि यो लास्टको यो फुचेको चाहिँ इमेज चाहिँ के भयो, चेन्ज भयो। So we can make like this होइन, यसरी चाहिँ रेस्पोन्सिभ बनाउन चाहिँ सकिन्छ है। So what you have to do is है, तिमीहरूले चाहिँ यति गर्नु पऱ्यो क्या। अब मिन विथ 800 पिक्सल राखेको मतलब चाहिँ के हो भने 800 पिक्सलसम्म चाहिँ यो इमेज आउनु पऱ्यो, पिक्चर नम्बर 5 होइन, सुरुको फुच्चीको। अनि त्यसपछि मेरो जब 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 800 पिक्सलभन्दा अलिकति कम आउनु खोज्छ तब त्यसपछि मेरो यो second picture that is picture 7, अनि त्योभन्दा अलिकति कम आउनु थाल्यो भने 155, अब 155 भन्दा सानो विथ चाहिँ छैन होला, त्यही भएर यो लास्टको पिक्चर चाहिँ आएको छैन है, त्यही भएर यो ठिक छ। बुझिन्छ? बुझिन्छ?
सर बुझेन।
बुझेन? कहाँनिर बुझेन?
त्यो इमेज चाहिँ हाम्रो
डेस्कटपको हो इमेज, यो इमेज मेरै कम्प्युटरमा भएको इमेज हो होइन। हिजो जसरी इमेज एसआरसीबाट राखेको थिएँ आज पनि त्यसरी नै एसआरसी सेटमा राखिदिने हो क्या। अब एसआरसी हिजो एउटा मात्र युज गरेको थियो भने आज number of sets of SRC use गरिरहेको थियो। सोर्स हामीले के गरेको छ, धेरै युज गरिरहेको छ। अब यसले चाहिँ हामीलाई के फाइदा गर्छ भने अब हामीलाई ब्राउजरलाई चाहिँ कसरी लोड गराउने होइन, ब्राउजरलाई चाहिँ त्यो पिक्चरहरू त्यसको विथ अनुसार कसरी लोड गराउने भन्ने कुरा चाहिँ यो पिक्चर ट्याग र एसआरसी सेटलाई कम्बाइन गऱ्यो भने चाहिँ हामीले एचिभ गर्न सक्छौँ। त्यसको लागि चाहिँ what we have to do is picture tag लिने, त्यो भित्र एउटा सोर्स मिडिया राखिदिने होइन, सोर्स मिडिया, अनि त्यो भित्र चाहिँ के गर्ने एउटा एसआरसी सेट, नामै सेट भएपछि नम्बर अफ इमेजेसहरू हुनु पऱ्यो होइन, यसमा सेटहरू हुनु पऱ्यो। सो तिमीहरूले के गर्नु पऱ्यो भने सोर्स मिडिया छ, त्यसपछि अब मैले मिन विथ, मेरो मिन विथ चाहिँ अब त्यो अहिले चाहिँ कति छ, 800 पिक्सल छ भनेको मतलब त्यसको विथ चाहिँ अहिले 800 पिक्सल छ होइन। 800 पिक्सलभन्दा के अरे सानोसम्म चाहिँ मैले यही युज गर्नु पऱ्यो। योभन्दा तल आउन थाल्यो भने चाहिँ मैले चाहिँ अब पिक्चर नम्बर 7 मेरो डिस्प्ले हुनु पऱ्यो, योभन्दा अझै तल आयो भने मेरो पिक्चर नम्बर 3 डिस्प्ले हुनु पऱ्यो, ठिक छ। अब यसैलाई चाहिँ मैले गर्दाखेरि चाहिँ होइन, यसको मैले अब आउटपुटमा हेऱ्यो भने यसको विथहरू बढाउन थाल्यो भने तिमीहरूले यहाँ डाइमेन्सनहरू देख्छौ कि यहाँ 873 बाई 577 ए सरी 17 यस्तो इमेज यस्तो डाइमेन्सनहरू देखिरहेको हुन्छ। जब मैले यसलाई घटाउँदै जान्छु, ल हेर, 800सम्म त्यही इमेज छ होइन, 779सम्म
सर साउन्ड अलि सानो आइरहेछ तपाईँको।
800सम्म यही पिक्चर छ है। एकताल यहाँ हेऱ्यो भने मैले के भनिरहेको छु भने यो 800 पिक्सलसम्म पिक्चर नम्बर 5 हुनु पऱ्यो। पिक्चर नम्बर 5 भनेको चाहिँ यो अर्को कुन यो चाहिँ छ क्या, पिक्चर नम्बर 5 चाहिँ यो छ है। हेर जब जब मैले अब त्यहाँ रेस्पोन्सिभमा यहाँ एउटा डाइमेन्सन पनि दिइरहेको छ, हेर 805 बाई 517को डाइमेन्सन पनि दिइरहेको छ। यो यसलाई हेऱ्यो भने जब यो ठ्याक्क नियर टु अब 800भन्दा कम आउनु खोज्छ जब ल हेर अर्को पिक्चर चेन्ज भइहाल्छ होइन। जब त्यसको मैले विथ चाहिँ घटाइदिइहाल्न खोज्छु त्यसपछि अर्को इमेज आइहाल्छ। अब झनै जब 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 मैले इमेज यसको विथ घटाउँदै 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 लान्छु नि होइन, ठिक छ। ल हेर फेरि कतिमा भनेको थिएँ मैले सेकेन्डवाला चाहिँ 500भन्दा कम आयो भने चाहिँ फेरि यो इमेज आउनु पऱ्यो होइन। 503सम्म यो छ, 500 ठ्याक्क लगाएर 400 अलिकति झ्यापै गइहाल्यो है, 501सम्म त्यो छ, 479मा फेरि यो इमेज आइसक्यो। अब यसलाई पनि घटाउँदै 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 लगायो भने मैले 79 यो इमेजहरू मेरो के भइरहेछ, सो भइरहेछ क्या यसरी, ठिक छ। बुझिन्छ अब? बुझ्यो कि नै यो गरेको? हेलो
सर एकचोटि कोड देखाइदिनु न।
कोड त तिमीहरूको केही पनि छैन क्या पिक्चरभित्र होइन। अब फेरि सबैको यस यहाँ म देखाउँदा देखाइन्छ होइन, तर यही कपी नगर होइन। अब इमेज तिमीहरूको तिनवटा इमेज लिनु पऱ्यो क्या तिमीहरूले, तिनवटा इमेज जुनसुकै डाइमेन्सनको लिए पनि हुन्छ होइन। डाइमेन्सन हेर्न आउँछ होला तिमीहरूलाई होइन। सिम्पली यहाँ गएर हेऱ्यो भने यसले मलाई डाइमेन्सन देखाइदिइहाल्छ। यसले 800 बाई 800को पिक्चर रहेछ भनेपछि यसको विथ कति रहेछ, अगाडिकोले विथ दिन्छ पछाडिकोले हाइट दिन्छ, यो त थाहा छ होला हामीलाई होइन, रिजोल्युसनको बारेमा हामीलाई त थाहा छ होला। अगाडिकोले विथ दिन्छ पछाडिकोले हाइट दिन्छ, यसको विथ कति रहेछ, 800 रहेछ। सो अनि मैले लिएको भनेको कुन कुन इमेज लिएछु मैले यहाँ 5, 7 र 3 इमेज लिएछु भनेपछि होइन, एउटा चाहिँ 5, त्यसको मैले 800को इमेज लिएछु, त्यसपछि 7 त्यसपछि अर्को भनेको कति छ यसको? 640को लिएछु होइन। अनि अर्को भनेको चाहिँ 3, त्यो भनेको ल 1024को लिएको छु मैले। सो तिनवटा फरक फरक डाइमेन्सनको यस्तो खाले इमेजेसहरू ल्याऊ होइन, इमेजेसहरू ल्याऊ। अनि तिमीहरूले यहाँ चाहिँ के रेस्ट्रिक्ट गर्न सक्छौ भने यति पिक्सेल विथ हुँदासम्म चाहिँ मेरो यो पिक्चर सो हुने, यति पिक्सेलसम्म विथ हुँदा चाहिँ यो इमेज सो हुने, एन्ड यति पिक्सेल हुँदा चाहिँ यो इमेज सो हुने भनेर चाहिँ हामीले देखाउन सकिन्छ क्या यसरी है। ठिक छ। रेस्पोन्सिभ बनाउनुलाई अघि भने त रेस्पोन्सिभ बनाउनलाई युज हुन्छ हाम्रो। अब डिस्प्ले, अब मेरो त्यही
मेरो इमेजै लोड भइरहेछ नि।
इमेज लोड भएन, त्यो उयो दिए मिल्यो होला, मिलेन होला नि त, त्यो सोर्स त मिल्यो छ,
सर एकचोटि हेर्नु न, सेयर गर्छु।
सोर्स मिलेन भने पनि त्यस्तो हुन्छ। हुन्छ,
मिलेछ, मैले एकचोटि सेयर गर्छु, हेर्दिनँ।
मैले स्टप गर्नुपर्ने होला भयो यहाँ। ल ट्राई गर है, यो एकदम रमाइलो कुरा छ यो होइन, एसआरसी सेटको। यो चाहिँ एचटिएमएलबाट चाहिँ हामीले यो गर्नु पऱ्यो भने चाहिँ होइन। इमेज वान पन्डा कहाँ छ यो इमेज?
इमेज भन्ने फोल्डरभित्र छ कि मैले त्यसमा हालेको, यसमा देखाउँदै देखाएन।
के भयो अरे?
इमेज भन्ने फोल्डर बनाएको छु क्या मैले, त्यसमा चाहिँ।
इमेज
हजुर।
इमेजभित्र नेक्स्ट पेज छ त त्यहाँ त फोल्डरको नाम त फेरि के छ, बाहिर हालेको
फेरि हो सर।
तिम्रो यो एचटिएमएल डकुमेन्टहरू चाहिँ कहाँ छ?
मैले कहाँ राखेँ?
जहाँ एचटिएमएल डकुमेन्ट छ सबैलाई त्यसैमा राख्दैन, नेक्स्ट पेजभित्र छ। अनि तिम्रो यहाँ छैन नि त।
इमेज
इमेज कुनमा हो? ब्याक गरेर
इमेज टू रहेछ। ए, मैले इमेज वान देखाएर रहेछ।
अनि त्यो जुन भयो भने इमेज त लोड हुनुपर्ने होला नि होइन। इमेज टू, ओके। ए त्यहाँ चाहिँ त्यसको विथहरू अनुसार होइन त्यो दिन सकिन्छ। ल ल ट्राई गर।
भइरहेको छैन कि सर?
अझै नि लोड भएन पिक्चर। त्यसको डाइमेन्सनहरू कति कति छ?
मैले तपाईँको हेरेर हालेको सर एकछिन।
होइन मेरो डाइमेन्सन त हो कि त्यो इमेजको डाइमेन्सन चाहिँ कति कति छ त्यही लगेर हेर नि देखिहाल्छ फोटोमै। ओके ओपन गर्नै पर्थेन त, प्रपर्टीमा गएर हेरे पनि हुन्छ, उता डिटेलमा माथि माथि डिटेलमा यो 1024 रहेछ यसको होइन।
हजुर, तपाईँको साउन्ड कस्तो सानो आएर।
ओके यो 1024को रहेछ। अर्को चाहिँ कति छ? त्यसको डाइमेन्सन मिलेन भने नि कहिले कहिले लोड हुँदैन कि यो एसआरसी सेटमा चाहिँ है। त्यो चाहिँ अलिकति झ्याउ छ, त्यो डाइमेन्सन त एकदम मिल्नुपर्छ। यो 759को रहेछ भनेपछि 1024को 759को, अनि यो चाहिँ अलिक थोरै होला त्यसो भए के 240को रहेछ भनेपछि 1759सम्म त्यो भयो। त्यसको लागि त्यसो भए डाइमेन्सन हल्का चेन्ज गर त, डाइमेन्सन हल्का चेन्ज गरिदियो लोड हुन्छ। अनि त्यो ब्राकेटलाई पनि बन्द गरिदिउँ, त्यो मिन पछिको ब्राकेटलाई पनि हो त्यहाँ बन्द गरिदिउँ। 1000सम्म त्यो देखाउने, 1000सम्म त्यो देखाउने, त्यसो 800सम्म त्यो देखाउने।
लोड भएन सर, मैले सेभ गरेर।
इमेज लोड भएन।
हजुर, लोडै भइरहेछ नि।
तिमीले यो नि टाइप नै गरे हो नि होइन आज पनि? ओके
हो सर, मैले त टाइप गरेर।
खै एकताल लग त त्यहाँ कोडमा यसलाई सोर्स मिडिया मिन विथ 1000सम्म राखिदिने ठिक छ। SRC set SRC set SRC set okay ठिक छ।
यसमा सिम्पली एउटा इमेज मात्र राख त, लोड भइरहेछ कि नै। त्यहाँ बाहिर यो पिक्चर बाहिर राखिदेऊ न, होइन त्यो त ठिक छ, पिक्चर बाहिर एउटा इमेज राखिदेऊ न। आइएमजी भित्र, ओके। अरूको भयो कि नै? अरूको भयो कसैको? हेलो,
यो पनि लिइरहेको छैन सर, नर्मल पिक्चर।
इमेज लिइरहेको छैन?
अँ।
छैन, कसैको नि भएन अरूको हो र? इमेज एसआरसी, तिम्रो यो एचटिएमएल भन्ने डकुमेन्ट कहाँ छ? डेस्कटपमा छ कि कहाँ छ?
अँ, डेस्कटपमा यो नेक्स्ट पेजभित्र भन्ने फोल्डरमा बनाउँछु।
नेक्स्ट पेजभित्र छ होइन?
हजुर।
खै एकताल त्यहाँ त्यो त्यहाँ लगाउँदा, त्यहाँ लगाउँदा ओके। एक्स इन्डेक्स पेज त्यहाँ छ, इमेज 2 भन्ने छ त्यहाँ, त्यसको भित्र चाहिँ इमेजेसहरू छ, ठिक छ है। Second page, index page, okay. यस्तो गर न, एउटा नयाँ नयाँ डकुमेन्ट बनाउँदा, नयाँ एचटिएमएल डकुमेन्ट बनाउँदा एकताल। नयाँ डकुमेन्ट बनाऊ होइन एकताल, सिम्पली ल इमेज.एचटिएमएल भनेर सेभ गर न एउटा अहिले।
नयाँ फोल्डरमा बनाउँदैछु।
होइन, त्यही बनाइदियो हुन्छ, त्यही नेक्स्ट पेजभित्र एउटा सिम्पली। ल यसमा एउटा इमेज राख्न ट्राई गर त। अरू कसैको नि भएन, मेरो मात्र भयो त?
मेरो चाहिँ दुईटा भयो, तिनटा भएन, दुईटा चाहिँ भयो।
त्यो त्यसको विथ अनुसार भयो होला, एटलिस्ट हुन त भयो नि त, चेन्ज त भयो नि होइन?
अँ भयो सर।
त्यसको डाइमेन्सन एकदम मिल्नुपर्छ कि, डाइमेन्सन मिलेन भन्छ यहाँ चाहिँ अलिकति त्यो देखिँदैन कि, त्यो डाइमेन्सन मिल्यो भने चाहिँ देखिन्छ है, त अरू देखिँदैन।
सर त्यो इमेज एसआरसीमा पनि छुट्टै इमेजको नाम लेख्ने हो?
इमेज एसआरसीमा के अरे? होइन, त्यही एउटा कुनै एउटा इमेज देऊ न, इमेज त्यही फोल्डरभित्र कुन छ त्यही इमेज देऊ न।
त्यसमा चाहिँ
इमेज टूभित्र कुनै एउटा मैले इमेज लोड भइरहेको छ कि नै हेर्न लागेँ। इमेज स्ल्यास टू भयो, इमेज टू होला होइन? यसलाई लोड गर त, यो त लोड हुनु पऱ्यो नि त होइन? यो चाहिँ लोड भयो है।
हजुर भयो।
त्यो कोड यहीँ गर त एकताल, अहिलेको त्यो 3 लाइनको कोड थियो नि त्यसलाई यहाँ यता कपी गरिदियो त एकताल, किन नभएको थियो यता चाहिँ?
त्यसमा पनि भएन।
ओके, त्यो डाइमेन्सन नमिल्यो होला त्यसमा, खै अलिकति डाइमेन्सन पखै यसको विथहरू यो इमेज फालिदियो होइन, यो इमेज फालिदियो, यो इमेज सोर्स फालिदियो होइन, तलको फालिदियो, यसलाई फालिदियो। यस्तो गरौँ, माथिको 1000लाई चाहिँ 800 बनाइदेऊ, 1000लाई 800 बनाइदेऊ, तल चाहिँ ल 600 जति बनाइदेऊ, 600 जति बनाइदेऊ। ओके ल, यसलाई यो के अरे सानो ठुलो बनाउन ट्राई गर्दै एकताल। इमेजै लोड हुँदैन त, के हो यस्तो?
इमेज लोड भएन भनेर त्यही भएर मैले
इमेज टू पछि वाट हो त्यो सुरुको के हो त्यो?
कता सर?
स्ल्यास दिनु पर्ने वाट हो त्यो।
त्यसमा वाट कहाँबाट आयो मैले थिचेला बनाएँ सर।
इमेज टू, इमेज टू पछि क्या, इमेज टू त्यो फर्स्टको चाहिँ एसआरसी सेटमा क्या।
त्यो पनि अरू इमेज त लोड हुनुपर्ने हो, त्यसले त केही त इफेक्ट नपार्ने हो। ओके, ठिकै छ।
भएन सर।
इमेज लोड भएन है। पिक्चर सोर्स मिडिया, पिक्चर ठिक छ, पिक्चर ठिक छ। सोर्स मिडिया भनेको हाम्रो मिन विथ हामीले कति दिइरहेछ, 800 पिक्सल दिइरहेछ, ठिक छ। अब यसको एकताल यो विथ पनि सबैको अलिअलि घटाइदियो त फेरि त्यो डाइमेन्सन फरक भयो भने यस्तो हुन्छ क्या होइन। त्यस्तो यो ठ्याक्कै एक्ज्याक्टली डाइमेन्सन हाल्नुपर्छ होइन, कतिसम्म हाल्ने। अब सबैको हालेको ठिकै छ यसमा, ल त्यो पनि लोड भएन। मेरो पनि हिजो त यस्तो लोड नभइरहेको थियो, पछि त फेरि भइरहेको थियो है लोड चाहिँ। ल इमेज पनि लोड भएन। यस्तो गर्दा F12 एकताल क्लिक गर्दा F12 त्यही ब्राउजरमै F12 click गरेर होइन, इन्सपेक्ट आउँछ होइन। FN F12 or function FN छैन भने चाहिँ F12 मात्र। यस्तै हुन्छ क्या, सबैको भइदियो आनन्दै हुन्थ्यो, एउटाको भएन भने टाइम लस यत्तिकै हुन्छ।
सर मेरो पनि भएन।
भएन अहिले कसको भयो भने एउटा मात्र, एउटाको मात्र भयो जम्मा।
सर गर्यो।
त्यसलाई अलिकति ठुलो सानो बनायो त्यो यहाँ माथिपट्टि यो ट्याब फोल्डर भन्ने यो एरोको यतापट्टि छ नि, यतापट्टि माथिपट्टि एलिमेन्टको लेफ्टतिर, एलिमेन्टको लेफ्टमा हो, त्यो यतापट्टिको अझै उताको हो। अब यहाँ लोडै भइरहेको छैन है, ठिक छ। रेस्पोन्सिभ त यहाँ त देखाइरहेछ तर त्यहाँ लोड भइरहेको छैन। ल ठिकै छ, त्यहाँ एकताल फेरि कोडमा लगाउँदा के प्रब्लम भयो त? ठिक छ सबै पिक्चर सोर्स मिडिया सब ठिक छ। एसएसआरसी सेट, एससिआर सेट लेखिरहेछ क्या तिमीले, हेत्तेरिका।
सर के लेख्ने हो?
SRC set.
ASRC त्यही भएर होला, भयो अब हुन्छ होला।
अझ पनि देखाएन। फेरि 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 रिलोड गर त, रिलोड।
सर देखाएन।
ओके, यता चाहिँ के देखा, यता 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 कन्सोल, यता कन्सोल भन्ने हुन्छ नि एलिमेन्ट हो, त्यहाँ जाउँ त, त्यहाँ इमेजहरू देखाइरहेको छ त्यहाँ। न त सोर्समा गयो पनि हुन्छ, सोर्समा इमेज त देखाइरहेछ, ठिक छ है त्यो। अनि इलिमेन्ट्समा जाउँ त, एलिमेन्ट्समा जाउँ, त्यहाँ खै त पिक्चर इमेजहरू देखाइरहेछ, ठिक छ त्यो।
लोड चाहिँ किन नभयो कि सर, अचम्म भएर।
त्यही भने अरू खै अरू केही मिस्टेक छ र हेरौँ त, हेरौँ। एसआरसी सेट ठिक छ, इमेजहरू ठिक छ, सोर्स मिडिया सब ठिक छ। यसलाई यो इन्सपेक्टलाई काट अनि फेरि रिलोड गर्न ट्राई गर त। यो त्यही हो, डाइमेन्सनहरू अलिकति नमिलेर पनि हुनसक्छ होइन, एक्ज्याक्टली डाइमेन्सन नमिलेर पनि हुनसक्छ। यो इन्सपेक्टलाई काटिदेऊ, यसलाई काटिदेऊ होइन, इमेज फेरि एकताल लोड गर। अब त्यही कोडमा जाऊ, फेरि लोड भयो। ल हेर त्यहाँ। अब के मिस्टेक छ त? पिक्चर ठिक छ, माथिको सोर्स मिडिया सोर्स स्पेलिङ ठिक छ है, त्यसपछि media is equal to min width ठिक छ, अर्को भनेको इमेज टू त्यो ठिक छ।
सर यो कपी नगरिकन म फेरि एकचोटि लेखौँ।
कपी गरे हो त्यो?
तपाईँले अघि यताको कपी गरेर यता लेख्नु भन्नुभयो नि।
ए होइन, त्यो त्यस्तोले त केही फरक नपार्नु पर्ने हो त्यो। ल ठिकै छ, त्यो पनि गर्न। एउटा यो यसको तल पनि एउटा इमेज त्यो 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 यो पिक्चरभित्र अझ एउटा इमेज हालिदेऊ न, त्यो पिक्चरको जस्ट माथि त्यो क्लोजिङ ट्याग हो, त्यसपछि नै एउटा इमेज हालिदियो, आइएमजी गरेर एउटा आइएमजी एसआरसी गरेर हालिदिएन। ल अब आज फेरि इमेज म्यापसम्म भ्याउँछु भनेको थिएँ मैले, फेरि आज अहिले ल ओके यो इमेज मात्र भयो भने लोड चाहिँ हुनु पऱ्यो। यो इमेज चाहिँ लोड भयो है। भनेको मतलब तिम्रो चाहिँ यो डाइमेन्सन चाहिँ एउटै मात्रामा देखाइरहेको जस्तो लाग्यो मलाई ब्राउजर अनुसार चाहिँ। ब्राउजरमा चाहिँ होइन, ब्राउजर यसलाई तल माथि गरेर त के हुन्छ, यसको विथहरू घटाउँदा बढाउँदा के हुन्छ, केही इफेक्ट हुन्छ?
भयो क्या है।
भयो सर।
अलिकति यसलाई बढाउ त, ठुलो बढाउ त। होइन होइन, त्यो त हो कि यसको यहीँबाट विथहरू चेन्ज गर न सिम्पली, त्यसलाई स्क्रोलहरू यताउति स्क्रोल गरेर चाहिँ चेन्ज गर न, त्यसलाई मिनिमाइज गर होइन। अब यसलाई चाहिँ यो गर न, यो के अरे के भन्छ अरे, त्यसलाई यता तार्न, तार्न त त्यसलाई, त्यसको विथलाई तान्न मिलेन हो र?
के भयो?
यता यता
एउटा मात्र आयो।
लेफ्टबाट गर त त्यसमा लेफ्टबाट एउटा मात्र इमेज आयो। त्यो डाइमेन्सन अनुसार पनि हुन्छ क्या, त्यो इमेजको डाइमेन्सन पनि हुन्छ नि होइन, इमेजको डाइमेन्सन हामीले दिएको डाइमेन्सन फरक पऱ्यो भने चाहिँ त्यस्तो आउँछ क्या है।
एउटा मात्र भयो।
यसलाई चाहिँ म्याक्सिमाइज गऱ्यो भने चाहिँ तिम्रो यसो गर न, फेरि F12 click गर, अनि F12 click गरेर फेरि त्यही रेस्पोन्सिभमा जाउँ न। F12 click गरेर त्यही रेस्पोन्सिभमा गयो भने चाहिँ ल हेर, अर्को इमेज देखायो नि है।
हजुर सर।
अघि अर्को देखाइरहेको थियो त्यो। यसको विथ यहीँबाट बडो घटाउ त, अब यता यता साइडबाट घटाउनु मिल्छ नि। एउटा यो इमेज लोड भयो सुरुमा, त्यसपछि चाहिँ ल त्यो फेरि माथिको त्यो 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 अफ गर त, अर्कै इमेज लोड हुन्छ होला होइन। ठिक छ, यो भइरहेछ, दुईवटा इमेज लोड भयो। तिमीले राखेको कतिवटा इमेज हो? चारवटा?
हजुर सर।
चारवटा भनेपछि तिनवटा तिम्रो लोड भयो, एउटा चाहिँ यो लोड भयो, अर्को चाहिँ अघि चाहिँ फुल स्क्रिनमा एउटा लोड भएको थियो, अनि अर्को चाहिँ यो लोड भइरहेछ। तिनवटा इमेज त एटलिस्ट लोड भइरहेछ तिम्रो है। यो भनेको 155, यो इमेजको नाम भनेको कुन हो? पान्डा 3 हो?
हजुर सर।
हो, तिम्रो यो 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 तिम्रो अहिले चाहिँ यो रेस्पोन्सिभमा त तिम्रो कति देखाइरहेको छ? त्यहाँ गएर स्केल हेरेर त गर्छ, माथि माथि एलिमेन्ट्सको लेफ्टमा हो, यता यता हो। ल हेर है, तिम्रो 297मा चाहिँ यो इमेज देखाइरहेको छ, ठिक छ। अब त्यसको साइज यहाँ चेन्ज गऱ्यो भने यो अर्को इमेज देखाउनु पर्यो, तर तिम्रो त्यो चाहिँ देखाइरहेको छैन। यो 300 समथिङमा चाहिँ यो इमेज देखाइरहेको छ। ल त्यस लोड भयो तिम्रो चाहिँ हुन त होइन, अघि त त्यो पनि भइरहेको थिएन, अहिले चाहिँ यो चाहिँ रेस्पोन्सिभ चाहिँ देखाउनु त देखाइरहेको छ है।
त्यो अघि तपाईँले भने जस्तै त्यो विथहरू चाहिँ किन त्यस्तो भइरहेको?
यो एकताल यो माथि रेस्पोन्सिभ भन्ने देखाइरहेको छ नि, एकताल हेर त यहाँ यो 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 सबभन्दा यतापट्टि पान्डाको माथिपट्टि त्यो डाइमेन्सनको यता लेफ्टमा, त्यसलाई गएर हामीले अब मोबाइल अनुसार भ्यू पनि चेन्ज गर्न सकिन्छ है। मोबाइल अनुसार कुन चाहिँ मोबाइलमा कस्तो देखिन्छ भने भ्यू देखिन सकिन्छ, त्यसको रिजोल्युसन कस्तो गर्न सकिन्छ होइन, जस्तो आइफोनमा यस्तो देखिन्छ। तर यसमा अब के छ भने होइन, यो ब्राउजरले चाहिँ के गर्छ भने एकचोटि चाहिँ राम्रो रिजोल्युसनको पिक्चर रिलोड के अरे लोड भयो भने होइन, त्यो इन्टरनेट
तपाईँको साउन्ड कस्तो सानो आइरहेको
त्यस्तो क्या, त्यो पिक्चर चाहिँ एकचोटि राम्रो डाइमेन्सनको राम्रो रिजोल्युसनको चाहिँ के अरे रेन्डर भयो भने चाहिँ उसले के गर्छ भने ब्राउजरले चाहिँ के गर्छ भने त्यही इमेज नै सो गरिदिइरहन्छ क्या, चेन्ज गर्दैन। किनकि सबभन्दा राम्रो रिजोल्युसनको फोटो देखाएपछि त उसले त अरू रिजोल्युसन त देखाउँदैन। सो यहाँ त के गर्नु पर्यो, अब गएर तिमीहरूले क्यासहरू अफ गर्नुपर्छ होला यो यसको हुन्छ नि, जसले कारणले गर्दा चाहिँ त्यो लोड नभइराख्ने, त्यो पनि अफ गर्नुपर्ने हुन्छ। जस तिम्रो रेस्पोन्सिभ चाहिँ देखाउन त देखाइरहेको छ, तर त्यो के अरे के भन्छ अलि
इमेजेसहरू लोड भइरहेछ,
डाइमेन्सन चाहिँ अलिक राम्रोसँग देखाएन, त्यति मात्र। डाइमेन्सन नभएर चाहिँ अलिक राम्रो भएर। ल अरू कसैको केही के भयो तिम्रो चाहिँ?
सर? मेरो मेरो त इमेजै देखाएन।
तिम्रो नि यस्तै भयो?
मेरो हजुर हो सर। सेयर गरौँ सर कि के गर्ने?
हुन्छ, सेयरिङ गरौँ। अरू कसैको पनि भएन? अरू कसैको पनि भएन? एउटा दुइटाको त भयो।
सर मेरो भएको छैन सर।
ए अब तिमीहरूको सबैको एक एकजनाको हेर्न थाल्यो बेकार टाइम मात्र लाग्छ है।
एउटा मात्रै लोड भयो।
ओके
हजुर,
त्यही भएर अब यहाँ सबैको हेर्न थाल्यो भने त्यो पनि फेरि त्यही हुन्छ। अनि उयो यो के अरे एउटा त्यो अलि अघिको कसको थियो, मेलिसाको थियो होइन, उसको तिम्रो एउटा मेटा ट्यागको इन्फर्मेसन पनि राख्दैन, त्यो माथिपट्टि स्केलवाला त्यो थियो नि मेटा ट्यागको, त्यो पनि राख्देऊ न, त्यसले गर्दा पनि कहिले कहिले त्यो हुनसक्छ। ओन्ली पिक्चर लोड भयो। ओके, त्यो मेटा ट्याग त्यो भ्यू पोइन्ट कन्टेन्टवाला त्यो थियो नि, त्यो राख्यो हुन्छ। ल के भयो खै? Picture Source media min width SRC set.
image आएन।
Okay, picture source media min width हाम्रो कति छ? 500 pixel, image 1। यो तिम्रो फोल्डरभित्रै छ नि होइन? तिम्रो त्यो I mean, लगत एकताल त्यो फोल्डरमा लगाऊ त, HTML document भएको फोल्डरमा लगाऊ।
हजुर, हुन्छ सर, यही हो।
यही हो? कुन इमेज हो?
गुगल हो, अनि इमेज 1 इमेज 2 गरिरहेको छु।
IMG 1, IMG 2, IMG 3, okay। ल त्यसो भए त्यहीँ जाउँ कोडमा। IMG 1, IMG 2, IMG 3 ठिक छ, सब ठिक छ। सोर्स मिडिया ठिक छ, ठिक छ, ठिक छ, ठिक छ, ओके। ल के गर भने तिमीले पनि अघि जस्तो एउटा इमेज थप्देऊ न यहाँ, त्यही पिक्चरको तलपट्टि एउटा, ए सरी माथिपट्टि एउटा,
हजुर। यतानिर
त्यसपछि एउटा पिक्चर थप्देऊ न, IMG गरेर।
सर यो गर्दा त आएको थियो अघि। यो गर्दा भन्दा पनि मैले चाहिँ तल राखेको थिएँ।
होइन होइन ठिकै छ। यस्तो हुन्छ क्या, हामीले एटलिस्ट चारवटा कुरा दिनुपर्ने हुन्छ होइन। एउटा चाहिँ के अरे जस्तो if and एल्सको कन्डिसन जस्तो हो क्या। मेरो 800 पिक्सलभन्दा चाहिँ सरी 500 पिक्सलभन्दा कम आयो भने चाहिँ यो के अरे यो 500 पिक्सलसम्म चाहिँ यो पिक्चर लोड हुने, त्योभन्दा कम आयो भने इफ एल्सको कन्डिसन हो। लास्टमा चाहिँ यो लास्टकोले चाहिँ के दिन्छ भने केही पनि भएन भने चाहिँ यो इमेज देखाउने भन्छ। तिमीले पनि यसको विथहरू घटाउनु खोज्दा त के हुन्छ, यसमा केही रेस्पोन्स दिन्छ?
त्यो अघि विथहरू बढाएको भएर नभएर मैले सबै फेरि घटाइदिएको थिएँ कि सर। 500।
यसको विथ कति छ? यो पिक्चरको जुन चाहिँ यो इमेज वानको विथ कति छ?
यसको
त्यही हो क्या, डाइमेन्सन नमिल्यो भने अलिकति हामीलाई प्रब्लम आउनेछ त्यहाँबाट हो होइन। डाइमेन्सन वान इमेजको
यसको
725, अर्कोको इमेज टूको
725 into 4। अर्कोको 591।
591, ओके। भनेपछि 725 त्यो रहेछ, 725 भनेपछि त्यसलाई चाहिँ कति गर्नु पऱ्यो भन्दाखेरि चाहिँ ल 800सम्म राख्दैन अहिले, 800सम्म राखिदियो,
800।
800सम्म राखिदियो। त्यो भनेको अर्को कति थियो, 5 कति 91, 591 जस्तो लाग्यो भने चाहिँ त्यसलाई ल ठिकै छ, 591 भनेपछि 600 भन्दा अरू 400, 400 होइन 500सम्म राख्यो भने त ल, होइन भने अब त्यो 200 त्यो त ठिकै, इमेज थ्रीको ठिकै छ होला।
अनि इमेज थ्री चाहिँ
कति बज्यो मेरो फेरि अर्को ठाउँमा नै क्लास छ क्या। कुन 786 भने चाहिँ उताको डाइमेन्सन ठुलो भयो भने ल ठिकै छ, यतिलाई यही राख, लोड गरेर एकताल सेभ गरेर त्यहाँ फेरि धेरै ठुलो पिक्चर नदे, के अरे यो नदेऊ नि फेरि, यो फेरि यो हुनुपर्छ है,
786। ए, डाइमेन्सन प्रब्लमै रहेछ सर।
यो हुनुपर्छ फेरि, के अरे के भन्छ अरे त्यसको उयो एकताल घटाएको थियो, त्यो ब्राउजरबाट घटाउँदा एकताल हो फेरि आइरहेको छ
हजुर, अहिले आयो सर।
होइन। यस्तै डाइमेन्सनमै इफेक्ट भयो हुन त होइन, तिम्रो डाइमेन्सन अलिकति राम्रोसँग नमिलेर त्यो हटाए पनि केही नै हुन्न, हुन्छ लोड हुन्छ होला, त्यो हटायो भने त लोड भएन।
तर आएन सर।
त्यही भनेको इफ एल्सको कन्डिसन हो क्या, त्यो लास्टको पनि राख्नुपर्छ कि इमेज चाहिँ होइन। मैले पनि राखेको छु होला, राखेको छु नि होइन, मैले पनि राखेको छु। त्यो लास्टको पिक्चर भनेको यो भयो क्या तिम्रो if else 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 if else if else if हुन्छ, लास्टमा एल्स आउँछ नि, त्यस्तै हो क्या। यो कि त्यो पिक्चर सो गर, कि त्यो पिक्चर सो गर, कि त्यो पिक्चर सो गर, अनि कुनै पनि सो भएर लास्टमा त्यो पिक्चर आउँछ। त्यही भएर लास्टको सबै कन्डिसन राख्नु भयो है,
ए हुन्छ सर।
त्यो राख। ओके ठिक छ। यो अब अरूको प्रब्लमहरू एकताल आफै सल्भ आउट गर्ने कोसिस गर होइन। अब तिमीहरूको सबैको इन्डिभिजुअल गर्न थाल्यो, हामी कतिजना छौँ, 23जना छौँ, इन्डिभिजुअल गर्न थाल्यो भने अब अलिकति टाइम पनि हाम्रो किल हुन्छ होइन त्यत्तिकै। सो मैले तिमीहरूलाई देखाइदिएको छु, फेरि एकताल म फेरि पनि एकताल सो गर्छु, आफ्नै स्क्रिन सो गरेँ है। तिमीहरूको कस्तो हुनु पऱ्यो भने होइन, अब यसलाई चाहिँ यो गर्दाखेरि चाहिँ अहिले त यहाँ देखिएन, यसलाई मैले अफ गरेँ त। ल ल सिम्पली अहिले यो स्क्रिन देखिरहेछ, मैले यसलाई अब अलिकति यो बनायो भने अर्को यो इमेज देखिहाल्छ होइन। अब झनै मैले यसको यो बनायो भने यो के हुन्छ, अर्को इमेज चाहिँ सो हुन्छ। सो यसरी काम तिमीहरूले गरेको ठिक छ होइन, यहाँ ठिक छ। त्यही डाइमेन्सनमा अलिकति प्रब्लम आएर चाहिँ हाम्रो त्यस्तो लोड नभएको हुनसक्छ। सो अब यसमा मैले अर्को देखाउन लागेको चाहिँ के हो भने होइन, त्यो इमेज चाहिँ कस्तो हुन्छ भन्दाखेरि चाहिँ कति बज्यो 13। अर्कोमा चाहिँ के गर्न लाग्यो भने मैले चाहिँ है कहाँ गयो इन्डेक्स .html कहाँ गयो, ल ठिक छ। अब यहाँ चाहिँ के हुन्छ भने अघि चाहिँ तिम्रो ब्राउजरले तिनवटा फरक फरक इमेजहरू सो गरिदिएको छ है, ब्राउजरले तिनवटा इमेज फरक फरक चाहिँ त्यसको विथ अनुसार सो गरिदिएको छ। यहाँ चाहिँ के हुन्छ भने एउटै इमेज हो होइन, एउटै इमेज हो, तर त्यसको चाहिँ डाइमेन्सनहरू फरक फरक गरेर लिने होइन। जस्तो मैले एउटा इमेज लिएको छु, यहाँ मैले आफ्नै इमेज लिएको छु, अनि त्यसको चाहिँ डाइमेन्सन कसैको चाहिँ 500 बाई 500 छ, कुनैको चाहिँ 1000 बाई 1000 छ, अनि कुनैको चाहिँ 1500 बाई 1500 छ। तिनवटा सेम पिक्चर बट तिनीहरूको डाइमेन्सन चाहिँ के गरेको, फरक गरेको छ है, ठिक छ। मैले यसलाई फेरि यता ल्याएँ त, यसलाई मैले इमेजमै राखौँ। इमेज कता इमेज ल मैले यही नै गर्न खोजेँ है त। मैले यहाँ के गर्न लागेको छु भने तिनवटा इमेज यो एसआरसी सेटको दुईवटा तरिकाले गर्न सकिन्छ। एउटा चाहिँ यो पिक्चरभित्र राखेर, अर्को चाहिँ सिम्पली इमेजलाई लिने, एउटा इमेज ओरिजिनल इमेज जुन चाहिँ लिने त्यो भयो होइन। यो इङ्क 500 अन्डरस्कोर एलआई भन्ने चाहिँ एउटा इमेज त्यो छ है। अनि त्यसमा चाहिँ एसआरसी सेट गरेर के गर्नु पऱ्यो भने तिनवटा मैले ग्रुप अफ पिक्चर दिइरहेको छ होइन, जति पनि दिन सक्छौँ यहाँ त जति पनि दिन सक्छौँ होइन। यसमा चाहिँ के छ भने फर्स्ट पिक्चर चाहिँ ओरिजिनल पिक्चरकै सेम छ, त्यो भनेको 500 विथ होइन, 500 बाई 500को पिक्चर छ। अर्को भनेको चाहिँ 1000 बाई 1000को पिक्चर छ होइन, इङ्क 1000 बाई एलआई छ। अनि अर्को भनेको चाहिँ के छ, तिनीहरू त्यो चाहिँ 1500 विथको छ, 15 बाई 1500को छ हो। अब यो तिनवटालाई चाहिँ कमा कमा गरेर सेपरेट गर्नु पऱ्यो होइन। फर्स्टको चाहिँ इमेज ओरिजिनल इमेज हो, यसलाई पनि राखिराखेको होइन। अब ब्राउजरले चाहिँ कुन चाहिँ लोड गर्छ भन्ने कुरा हो क्या यसमा पनि होइन। मैले यसलाई अब यसो सिम्पल यसलाई गऱ्यो भने चाहिँ अब यो 500 बाई 500को पिक्सल के भइरहेछ, यहाँ लोड भइरहेछ होइन, ठिक छ। मैले यसलाई अब अलिकति रेस्पोन्सिभ बनाउन खोजेँ भने चाहिँ यसलाई 1000 बाई 1000को के हुन्छ, लोड हुन्छ होइन। अघि सिम्पली यहाँ तिमीहरूको के भइरहेको थियो, यो कताको अघि सुरुमा 500 बाई 500को लोड भयो, त्यसपछि 1000 बाई 1000को लोड भएन। मैले यसलाई फेरि यतैबाट खोलेको थिएँ, ल
तपाईँको साउन्ड कस्तो सानो आइरहेछ।
मेरो यसमा प्रब्लम भयो जस्तो लाग्यो मलाई आज, यो के अरे कि इयरफोनमा चाहिँ मेरो प्रब्लम भयो जस्तो लाग्छ। ल हेर, 500 बाई 500को इमेज लोड भइरहेछ होइन, 500 बाई 500को इमेज लोड भइरहेछ। अघि त्यो उयो गर्दाखेरि 1000 बाई 1000को लोड भइरहेको थियो होइन, यसलाई गऱ्यो भने चाहिँ 1000 बाई 1000को लोड भइरहेछ। सो के हुन्छ भने एउटै पिक्चर पनि के हुन्छ तिम्रो, मैले यहाँ नाम बुझ्नलाई सजिलो हुन्छ भनेर चाहिँ यो 1000 बाई 1000 राखेको होइन, 500 बाई 500, 1000 बाई 1000, अनि के अरे त्यो अनुसार 1500 बाई 1500को होइन, त्यो पनि राखेको छ। सो अहिले तिम्रो सिम्पल हेऱ्यो भने चाहिँ यो मेरो डाइमेन्सन 500 बाई 500को छ। मैले यसलाई 1500 गरेँ भने केही चेन्ज हुन्छ त? ल ल हेर, यहाँ 1500 बाई 1500को इमेज आइरहेको छ। ल हेर, यो 1500 बाई 1500को इमेज हो यो। ल हेर है। अब यसको डाइमेन्सन मैले 500को दिएँ भने चाहिँ अब फेरि मैले भने अघि पनि एउटा राम्रो रिजोल्युसनको पिक्चर लोड भएपछि फेरि त्यही लोड भइरहेको छ त्यो पर्टिकुलर ब्राउजर अनुसार चाहिँ होइन। त्यही भएर त्यसको क्यास चाहिँ अफ गरेर गर्नुपर्छ। त्यही भएर मैले यसलाई त्यो चाहिँ गरेन है। सिम्पली मैले के गरेँ भने सुरुमा यो 1000 बाई 1000को पिक्चर लोड भइरहेछ होइन, 1000 बाई 1000को पिक्चर लोड भइरहेको छ यहाँ चाहिँ होइन, देख्न सक्छौ। अब मैले यसको त्यही रेस्पोन्सिभबाटै जाऊँ होइन, यो भइरहेछ। अब जब मैले यसको अब 1000 भन्दा त 1500 त ठिक होला नि होइन। ल त्यो गऱ्यो भने चाहिँ यसले चाहिँ मेरो के गरिदिनु भयो होइन, 1500 बाई 1500को पिक्चर चाहिँ के गर्ने भयो भने मेरो सो गर्ने भयो है। यो चाहिँ मेरो 1500 बाई 1500 पिक्चर चाहिँ के गर्ने भयो, सो गरिदिनु। सो यो देखाउन खोजेको चाहिँ के हो भने होइन, हामीले अघि त एउटै पिक्चर, अघि त फरक फरक पिक्चर थियो होइन, अघि त फरक फरक पिक्चर थियो, एउटा विथ हुँदाखेरि एउटा रेस्पोन्स गराएको थियो, एउटा हुँदाखेरि अर्को रेस्पोन्स गराएको थियो। अब यसमा चाहिँ के छ भने सेम पिक्चर हो, बट त्यसको डाइमेन्सन चाहिँ के छ, फरक फरक छ होइन। डाइमेन्सनहरू तिनवटा फरक फरक डाइमेन्सनको छ। अब त्यही अनुसार चाहिँ होइन, अघि त छुट्टा छुट्टै इमेज लोड हुन्थ्यो भने अब एउटै इमेज तर त्यसको डाइमेन्सन फरक फरक वाइजमा चाहिँ के भइरहेछ, लोड भइरहेछ है। त्यसको लागि चाहिँ तिमीहरूले के गर्नु पऱ्यो भने केही पनि होइन, अघि चाहिँ पिक्चर र सोर्स मिडिया भन्ने थियो भने अब त यहाँ त सिम्पल के छ भने एउटा सिम्पली आइएमजी सोर्सभित्र एउटा कुनै इमेज राख्ने, ओरिजिनल इमेज हुनु पऱ्यो। त्यसलाई अब तिमीहरूले के यहाँ चाहिँ के एडिट गर्नु पऱ्यो भने तिनवटा छुट्टा छुट्टै इमेज लिनु पऱ्यो, तर सेम इमेज हो तर डाइमेन्सन फरक फरक भएको, जस्तो त्यो एडिटरहरूमा पाउँछ, तिमीहरूले अनलाइन पाउँछ, सिम्पली फोटोसपबाट एडिट गरे हुन्छ होइन। के गर्नु पऱ्यो भने एउटा इमेज ल्याऊ, त्यसलाई चाहिँ अब त्यसको फरक फरक डाइमेन्सनमा राख है। कसैको 500 बाई 500 बनाऊ, कसैको 400 के अरे 100 बाई 1000 बाई 1000 बनाऊ, अनि त्यसपछि 1500 बाई 15 बनाऊ है। ठ्याक्कै के छ भने एउटा 500 लोड हुने भन्दाखेरि 1000 लोड हुने के छ, अलिकति ठ्याक्कै 2x जस्तो छ, त्यसको डाइमेन्सन र रिजोल्युसनको आधारमा ठ्याक्कै 2x जस्तो छ। अनि अर्को चाहिँ 1500 भनेको के छ, 3x जस्तो छ, 3x pixel जस्तो छ। सो हामीले यहाँ 500 W, यो 1000 W र 1500 W नलेखिकन हामीले 2x अनि यहाँ 3x, अझ योभन्दा ठुलो छ भने यहाँ 4x लेख्न सकिन्छ होइन, त्यसको पिक्सेलको होइन, पिक्सेल बढाएको है। सो यहाँ देखाउन खोजेको चाहिँ तिमीहरूलाई के भने एउटै इमेज पनि कसरी विथ अनुसार के हुँदो रहेछ, फरक फरक तरिकाले लोड हुँदो रहेछ भनेर देखाउन चाहिँ खोजेको है। ठिक छ, ठिक छ, ओके, ठिक छ। यही कुराहरू मैले यहाँ भनिरहेको छ है।
Yes sir.
मैले आज मेरो एम चाहिँ मेरो यहाँसम्म भ्याउनु थियो आज होइन, योसम्म भ्याउनु थियो है। ल म चाहिँ यसलाई स्टार्ट गरिदिन्छु है। अनि म के अर्को क्लासमा चाहिँ के गर्नेवाला छु त्यो चाहिँ म यहाँ देखाइदिन्छु है। आज अब अलिकति भ्याइँदैन, तिमीहरूलाई चाहिँ के चाहिँ प्रिपेयर गरेर राख भने त्यो चाहिँ अब हाम्रो कहिले छ, म कहिले ट्युसडे छ नि होइन। ओके, अबको क्लासमा चाहिँ हामी के गर्छौँ भने तिमीहरू यहाँ हेर्न सक्छौ, मैले यसलाई प्ले गरेँ। अब यो ल्यापटपमा लैजाँदाखेरि ल्यापटप सो भइरहेछ है। अब यो ग्रासमा लाँदाखेरि केही पनि सो भएको छैन है। अब मैले चाहिँ यो अरू ठाउँमा लगायो भने केही पनि सो हुँदैन। ल्यापटपमा लाँदा ल्यापटप सो भएको छ, मोबाइलमा लाँदाखेरि मोबाइल सो भइरहेछ, कफीमा लाँदाखेरि कफी सो भइरहेछ। अरू ठाउँमा कति लगे पनि त्यसले केही पनि रेस्पोन्स मलाई दिएको छैन। सो अब मैले के गर्नु पऱ्यो, मैले ल्यापटपमा क्लिक गर्दा चाहिँ this is laptop section भनेर के गर्नु पऱ्यो, जानु पऱ्यो होइन। This is laptop section भनेर मलाई लोड गर्नु पऱ्यो। मैले ब्याक गरेर म अब मोबाइल सेक्सनमा जान्छु भने this is mobile section भनेर चाहिँ मलाई के हुनु पऱ्यो, लोड हुनु पऱ्यो होइन। सरी, अनि फाइनली कफीमा गयो भने चाहिँ कफी सेक्सनमा जानु पऱ्यो है। अब यो कसरी हुन्छ भन्ने कुरा होइन। अब यसको लागि चाहिँ हामीले के गर्नुपर्छ, इमेज म्याप पढ्नुपर्छ है। अब इमेज म्यापमा के हुन्छ, अहिलेसम्म हामीले त एउटा सिङ्गल पर्टिकुलर इमेजलाई के गरेको रिफरेन्सको रूपमा लिएछ। त्यो इमेजमा जहाँसुकै क्लिक गरे पनि म एउटै लिङ्कमा पुग्छु है, एउटै लिङ्कमा पुग्छु है। तर इमेज म्यापमा चाहिँ के हुन्छ भने हटस्पट भन्ने हुन्छ क्या होइन। तिमी जुनसुकै ठाउँमा क्लिक गरे पनि तिमीले फरक फरक लिङ्कहरू एचिभ गर्न सक्छौ। जस्तो यो एउटा सिङ्गल इमेजलाई मैले सिम्पली यसलाई चाहिँ रिफरेन्सभित्र राखेँ भने चाहिँ यो चाहिँ जहाँ क्लिक गरे पनि एउटा, सपोज मैले चाहिँ यो सबैलाई जहाँ क्लिक गरे पनि ल्यापटपको एचटिएमएलमा लाने मैले बनाएको छु भने तिमीले के गर्नु पर्यो, यो इमेजलाई जहाँसुकै क्लिक गरे पनि त्यसले मलाई त्यहीँ मात्र पुऱ्याउँछ। बट इमेज म्यापिङको चाहिँ काम के हो भने तिमीले प्रत्येक यो इमेजमा त के हुन्छ, ग्रिड छ। ग्रिड भनेको रो वाइज र कलम वाइज हाम्रो ग्रिड छ, 2x2 को ग्रिड छ, सिम्पली रो र कलम वाइज हो, अरू होरिजेन्टल र भर्टिकल भनौँ होइन। त्यहाँ चाहिँ के भन्छ भने कोअर्डिनेटहरू हुन्छ होइन, एक्स why कोअर्डिनेटहरू हुन्छ। एभ्री ठाउँमा गयो भने यसले मलाई के दिन्छ, यहाँ कोअर्डिनेटहरू हुन्छ नि होइन। यहाँबाट सुरु भएर कोअर्डिनेट भनेको टपबाट कति, लेफ्टबाट कति, राइटबाट कति, बटमबाट कति, चारवटा कोअर्डिनेटहरू होइन। लेफ्टबाट कति, बटमबाट कति, राइटबाट कति। त्यो भनेको अहिलेको लागि रेक्ट्याङ्गलको लागि चाहिँ त्यस्तो कोअर्डिनेट। अहिले यो रेक्ट्याङ्गल इमेज नै छ। यहाँको कोअर्डिनेट कति हुन्छ त्यो भनेको लेफ्ट र टपको, यहाँको कोअर्डिनेट कति हुन्छ त्यो भनेको राइट र टप, के अरे राइट र बटमको हो। त्यो भनेको एउटा इमेजको लागि हो। त्यो कोअर्डिनेट मैले दियो भने चाहिँ यसले मेरो सबै इमेजलाई नै एउटै ठाउँमा लान्छ। तर मेरो रिक्वायरमेन्ट त्यो होइन नि त। मलाई त प्रत्येक ठाउँमा क्लिक गरे अनुसार होइन, मलाई त जहाँसुकै क्लिक गरे पनि I have to go somewhere होइन। मैले यहाँ क्लिक गरेँ पनि, यहाँ क्लिक गरेँ पनि, यहाँ क्लिक गरेँ पनि, जहाँ क्लिक गरे पनि मलाई कहीँ न कहीँ त्यसले पुऱ्याइनु पऱ्यो हो। त्यही भएर एउटै पर्टिकुलर इमेजलाई मैले रिफरेन्सको रूपमा लिएर अर्को ठाउँमा पुग्छु भने त्यो चाहिँ इमेजलाई लिङ्क बनाओ होइन, इमेजलाई हाइपर लिङ्क बनाओ। तर तिमीहरूलाई कहिले कहिले जाँचो सोध्न सकिन्छ क्या, एउटै इमेजलाई पनि कसरी चाहिँ धेरै लिङ्क बनाउन सक्छौ भन्यो भने you have to use image map होइन। इमेज म्यापमा चाहिँ के हुन्छ भने प्रत्येक स्पोर्टलाई हामीले हटस्पोटको रूपमा, जस्तो तिमीहरूले एउटा मोबाइलको हटस्पोट अन गर्यो भने धेरै ठाउँमा हामीले यो के भन्छ इन्टरनेटहरू एक्सेस गर्न सकिँदैन। त्यस्तै कुरा हो, एउटा पर्टिकुलर ठाउँलाई, यसलाई मैले कफीलाई बनाएको छु, अहिले यो ल्यापटपलाई बनाएको छु होइन, यो मोबाइललाई बनाएको छु, तिमीले यो हेडफोनलाई बनाउन सक्छौ, यो ग्रासहरूलाई बनाउन सक्छौ, यो क्यामेरालाई बनाउन सक्छौ, माउसलाई बनाउन सक्छौ, अनि यो ल सपोज यो के हो, ल यो जे छ यो यसलाई बनाउन सक्छौ हो। सो इमेज म्यापिङमा चाहिँ के हुन्छ भने तिमीले एज अ होल इमेजलाई चाहिँ लिङ्कको रूपमा मात्र नभई प्रत्येक स्पोटहरूलाई, प्रत्येक हटस्पोटहरूलाई चाहिँ के गर्न सक्छौ, लिङ्कको रूपमा एचिभ गर्न सक्छौ है। यो चाहिँ काम हामीले, मैले आज साथ चाहिँ यो चाहिँ यहाँसम्म भ्याउँछु भनेर आएको थियो होइन। अब तिमीहरूको अलिकति टाइम लस भएर चाहिँ मैले यसलाई भ्याउन सकिनँ। सो तिमीहरूले के गर्दै गर भने मैले तिमीहरूलाई आइडिया चाहिँ दिँदै गर्छु, अब कतिले गरिरहन्छन् होला। तिमीहरूले यो इमेज चाहिँ म अहिले तिमीहरूलाई गुगल क्लासरुममा राखिदिन्छु, यो इमेज राखिदिन्छु है। सो तिमीहरूले अरू इमेज म्यापिङ अहिले गर्नु परेन किनकि सिकेको छैन तिमीहरूले, ठिकै छ है। तिमीहरूले के चाहिँ गर्नु पऱ्यो भने एउटा coffee.html बनाउनु पऱ्यो होइन। coffee.html अघि देखाइहाल्यो होइन। coffee.html मा के छ, सिम्पली ल कहाँ गयो, यतैबाट देखाइदिउँ न, यहाँबाट देखाइदिएँ मैले coffee.html भन्ने मैले बनाएको थिएँ क्या हो, आज भ्याउँछु भनेर। कहाँ गयो कफी, ओके ल यसलाई मैले ओपन गर्यो। यसमा सिम्पली के राख्ने भन्दाखेरि नि एउटा सर्टेन प्याराग्राफ जस्तो क्या, कफीको बारेमा डिस्क्रिप्सन जस्तो राखिदियो, अनि this is coffee section भनेर राख होइन। अनि यसमा चाहिँ इमेज, एउटा इमेज बाई the way तिमीले के अरे जिफ पनि युज गर्न सक्छौ है त्यो, तर त्यसको चाहिँ जस्तो हामीले अहिलेसम्म जेप्याक युज गरेको छ भने हामीले जिफ पनि युज गर्न सक्छ होइन। सो अलिकति त्यो चलेको जस्तो देख्छ, जिफ भर्जनमा पनि युज गर्न सक्छ इमेजलाई है। सो यहाँ के भन्न लागिरहेको छ भने मैले होइन, मैले यसलाई लोड गरेँ भने यो कफी सेक्सन एउटा तिमीहरूले बनाउनु पऱ्यो coffee.html, mobile section एउटा बनाउनु पऱ्यो mobile.html, अनि एउटा चाहिँ ल्यापटप सेक्सन बनाउनु पऱ्यो laptop.html। तिमीहरू यति चाहिँ गर्दै गर, अनि अर्को हामी क्लासमा चाहिँ अलिकति के हुन्छ सजिलो हुन्छ कि होइन। ल्यापटप सेक्सनभित्र के राख भने एउटा ल्यापटपको फोटो र सर्टेन डिस्क्रिप्सन राख। मैले जे राखेँ त्यही राखेँ भन्नु त्यही हुनुपर्छ भन्ने छैन। सिम्पली एउटा इमेज, ल्यापटपको इमेज र अनि माथि हेडिङमा चाहिँ this is laptop section, अनि this is laptop section पछि एउटा सानो एउटा ल्यापटपको इमेज, एउटा जिआइएफ इमेज भए पनि हुन्छ होइन। त्यसपछि सर्टेन ल्यापटपको बारेमा डिस्क्रिप्सन हो। अनि त्यसपछि फेरि एउटा के खोल, this is mobile section, mobile section पछि त्यसमा एउटा मोबाइलको फोटो राख, अनि त्यसपछि मोबाइलको सर्टेन डिस्क्रिप्सन, ल्यापटप सेक्सन भयो, मोबाइल सेक्सन भयो, अनि कफी सेक्सन भनेर तिनवटा सेक्सनको चाहिँ तिमीहरूले के गर्नु पऱ्यो, coffee.html, अनि के अरे mobile.html, अनि हाम्रो एउटा laptop.html, तिनवटा HTML document चाहिँ बनाएर राखिराख है। त्यसपछि इमेज म्यापिङ चाहिँ त्यसमा कसरी गर्ने भन्ने कुरा चाहिँ म पछि चाहिँ अर्को क्लासमा सिकाउँछु है, ठिक छ। खास गरी यो भ्याउँछु चाहिँ म भनेर आएको आज है, अलि भ्याउन चाहिँ सकिएन। केही छ क्वेसन सोध्नुपर्ने? हेलो,
त्यो माथिको मेटा क्याट्स तिनीहरू पनि राख्नुपर्छ?
पर्दैन, यो नराखे, यो अब यो इमिट गर्दाखेरि आएको कुरा हो क्या होइन। तिमीले जाँचमा पनि नलेखे पनि हुन्छ, यो मेटा ट्यागको लेख्न अलिकति हामीलाई हेर्दाखेरि कस्तो लेन्दी जस्तो देख्छ, नराखे पनि हुन्छ जाँचमा यो है। यो अनि यो ल्याङ्ग्वेज यो इएन भनेर नराखे पनि हुन्छ, राखे राम्रो हो, मैले भनिहालेँ अल्टरनेट यो हो क्या, अप्सनल हो क्या। ल सो यो यति छ हजुर।
सर, आजको भिडियो छ युट्युबमा हालिदिनु है सर।
ए ल ल, तिमीले के चाहिँ काम गर भने यति काम चाहिँ गर है, laptop.html एउटा बनाऊ, त्यसमा सिम्पली एउटा ल्यापटपको फोटो र this is यो भनेर, अनि mobile.html बनाऊ, त्यसपछि coffee.html बनाएर त्यसमा स्टाइल सिटहरू अब युज गर्न केही पनि गर्नु पर्दैन होइन। म सिम्पली चाहिँ के गर्ने, एउटा फोटो राख, ब्याकग्राउन्ड कलर नराखे पनि हुन्छ, एउटा photo, this is heading यो हेडिङ सेक्सनमा अब के को हेडिङ सेक्सन हो, अनि सर्टेन थोरै 2-4 लाइनको प्याराग्राफ। अब मैले यहाँ के बुझाउनु लागेको भने म त्यो लिङ्कमा क्लिक गरेपछि त्यहाँ पुग्छु भन्ने कुरा मात्र देखाउन लाग्यो मैले, अरू केही पनि होइन। सो यति गर, अनि यो इमेज म्यापको काम चाहिँ म तिमीहरूलाई गराउँछु। एकदम सजिलो छ इमेज म्याप होइन, त्यस्तो विधि गाह्रो कम्प्लिकेटेड केही पनि छैन। Just what we have to know is the coordinate point चाहिँ थाहा हुनु पऱ्यो क्या हामीलाई। कोअर्डिनेट कुन चाहिँ पिक्चरको कोअर्डिनेट कति हो भन्ने कुरा थाहा पायो भने हामीले जुनसुकै ठाउँलाई पनि एउटै ठाउँमा पनि लाखवटा लिङ्क बनाउन सक्छौँ, तर कोअर्डिनेट चाहिँ के हुनु पऱ्यो थाहा हुनु पऱ्यो है। एउटै ठुलो इमेज लिएछ भने होइन, तिमीहरूलाई त यो देखेर आएको छ होला नि, एउटै इमेजमा पनि कुनै ठाउँमा क्लिक गर्दा कतै पुग्छु, कुनै ठाउँमा क्लिक गर्दा कतै पुग्छु, त्यही कन्सेप्ट चाहिँ हाम्रो इमेज म्याप हो है। ल यसलाई चाहिँ हामी ठ्याक्कै अब आउने क्लासमा गरौँ ल। तिमीहरू यति चाहिँ प्रिपेयर भएर बसिराख है त, यो तिनवटा कुरा चाहिँ बनाएर बसिराख। म यो इमेज चाहिँ म तिमीहरूलाई यो त्यही बेला राखिदिउँ ल। ल ओके, ठिक छ।